साथीहरू, एकैछिन यो माथिको भिडियो हेरौँ है त सबैजना भएर।
सम्झिनुज्यू, मलाई त हिजो त्यो रामेको बेइज्जत गरेर त्यसलाई साडी लगाएर पठाउँदा मलाई त यस्तो आनन्द आयो, यस्तो आनन्द आयो कि विश्व नै जितेको महसुस भयो मलाई। रामेलाई झुकाउन र गाउँलेलाई सक्नको लागि तिनीहरूले हामीलाई धेरै नै ताप दिएका थिए।
भइहाल्छ नि सम्धीज्यू। अब भोलि घरमा पूजापाठ सकेर मुनाको सिन्दुर र पोतो उतारिसकेपछि त हाम्रो मुना पूर्ण रूपमा बिकीको भइहाल्यो। कसो बिकी बाबु?
हिजो शक्ति र दुर्गा आमाले त्यस्तो गर्लान् भनेर हामीले सोचेका पनि थिएनौँ। एक्कासी साडी र चुरा निकालेर लगाइदिए, हामीलाई पो अप्ठ्यारो पर्यो। तँलाई साडी र चुरा लगाउनुमा हाम्रो कुनै पनि दोष छैन है।
साथीहरू, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला है त।
यो हाम्रो योजनामा भएको होइन। अब ती सबै कुरा बिर्सी।
मैले बिर्सिसकेँ।
अब सुनौलो जिताउन मात्र 2 दिन बाँकी।
के हुन्छ होला त साथीहरू, एकैछिन हेर्दै
हो, अब हामीसँग 2 दिन मात्र बाँकी छ।
रामले त्यो हदसम्म गिरेर भए पनि गाउँलेलाई बचाएका छन्। साथीहरू, अहिले भने रामले भने त्यस्तो खेल खेलिसकेका छन् कि अब शक्ति कहिले पनि त्यो फन्दाबाट फुत्किन सक्दैन। साथीहरू, त्यो रामको कटेज जलेको देख्दाखेरि सबैजनाको दुखी पनि भएका थिए। साथीहरू, अहिले भने त्यो कटेजमा हुने सबै गाउँलेहरू मर्यो भनेर रामले जुन कुरा गरेको छ नि साथीहरू, त्यही कुराले अब भने विक्कीलाई त्यहाँबाट अर्थात् जेलबाट उम्किन नसक्ने दह्रो प्रमाण नै त्यही गाउँलेहरू मृत्यु भएको यो कुरा हो। साथीहरू, अहिले भने रामले भने ती सबै गाउँलेहरूलाई चाहिँ जङ्गलमा लगेर राखेका छन्। साथीहरू, जङ्गलमा लगेर राखिसकेपछि अहिले भने रामले त्यो गाउँलेहरूलाई चाहिँ रामको गाउँलेहरू सबै मरिसक्यो भनेर शक्तिले जुन विश्वास गरेको छ नि, त्यो विश्वासलाई चाहिँ साथीहरू अहिले भने रामको गाउँलेहरू सबैजना भूत बनेर शक्तिलाई तर्साउने डराउनेतिर लाग्न परिरहेका छन्। साथीहरू, अहिले भने रामलाई भने दुर्गा आमाको घर शक्तिसँग माफी माग्न गएको रामलाई खुट्टा समातेर माफी माग्दाखेरि पनि साथीहरू शक्तिले भने अहिले भने सिन्दुर पोते चुरा लगाइदिएर रामझाम गरेर रङ्गिन बनाइदिएका छन् रामलाई भने। साथीहरू, अहिले भने रामलाई त्यस्तो अवस्थामा पुर्याइदिइसकेपछि साथीहरू श्रुति र सिर्जनालाई चाहिँ केही थाहा भएकै जस्तो गर्दैन साथीहरू, किनकि श्रुति र सिर्जनाले त शक्तिको खुट्टा समातेर माफी माग्नुपर्छ मात्र भनेर भनेका थिए। अचानक शक्तिले अबिर सारी चोलो लगाइदिएर तामझाम गरिसकेपछि श्रुति र सिर्जना नै छक्क परेका छन्। साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ त भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। साथीहरू, अब के हुन्छ होला त योभन्दा अघिल्लो एपिसोड राम र रामको गाउँले मिलेर शक्तिलाई हराउनु पर्छ भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईहरुसँग फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस् त साथीहरू।